तर आजको दिनमा जो यसले काण्ड गर्यो, यो बबुवाले के काण्ड गर्यो भनेर घोषणापत्र मेनिफेस्टो च्यात्दाखेरि त्यहाँनिर सबै पार्टीको झन्डाहरू छ। यसको लागि कानुनी पेचमा त हुन्छै हुन्छ, कानुनी रूपमा चाहिँ हुन्छ हुन्छ। मेरो तर्फबाट के हुन्छ भनेपछि यो बबुवालाई जसले पनि सार्वजनिक जग्गामा थप्पड लाउँछ, पड्काउँछ, पड्काउँछ, ओपनली भन्दै, त्यसलाई मेरोबाट 1 लाख रुपियाँको घोषणा म गर्दैछु। मेरो चेक रेडी छ, म क्यास पनि दिनु सक्छु, क्यास पनि देखाउनु सक्थेँ, तर यो चाहिँ के भयो भन्दा इलेक्सन कोड अफ कन्डक्टमा क्यास दिएको, यो चेक हो। 1 लाख रुपियाँ मैले भरिदिएको छु, 1 लाख रुपियाँ मेरो सिग्नेचर छ, एकदम भ्यालिड चेक हो। जसले थप्पड लाउँछ उसको नाम भरेर, जसले थप्पड लाउँछ त्यसको नाम भरेर म उसलाई दिन्छु। र एसपी शर्माको टु मच भयो। यो बबुवाले बाहिरबाट आएर, कहाँबाट आएर, यसको एन्सिडेन्ट भन्छ नि, केही थाहा नभएको मान्छेले आएर यो अल पार्टीको झन्डा भएको मेनिफेस्टो च्यात्नु चाहिँ यसले आफ्नै भाग्य च्यात्नु हो। र यो केवल कर्मचारी हो, जिटिएको पब्लिक रिलेसन अफिसर हो। केशवराज पोखरेलले च्यातेको भए त्यो पोलिटिकली मिलिहाल्थ्यो। केशवराज पोखरेल प्रवक्ताले, आलोककान्त मणि थुलुङ साथीले च्यातेको भए त्यो मिलिहाल्थ्यो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पोलिटिकल पदाधिकारीहरूले मिलेको भए त्यो पोलिटिकली मिलिहाल्थ्यो। तर यो कर्मचारी हो, कर्मचारीले यस्तो आएर, यो पिआरओ हो नि त, प्यारो क्या, चिप्ले लगाएर प्यारो भएको एउटा दाजुको, चिप्लाउने दाजुको प्यारो भएको। र अनित दाजुले पनि ठुल्ठुलो कुरा गर्नुहुन्छ, राम्रो राम्रो कतिवटा कुरा गर्नुहुन्छ। इमिडिएट कारवाही गर्नुपर्छ जिटिएले, कानुनी कारवाही त हुन्छै हुन्छ यसको। र मैले भनिदिएको छु नि, 1 लाख रुपियाँ म घोषणा गर्छु, जुनै पनि व्यक्तिले त्यसको केस, त्यो जिम्मेवारी मेरो हो, सुप्रिम कोर्टसम्म लडिदिने, त्यो मान्छेलाई आँच नआउनु दिने, जसले पनि, तपाईँ पत्रकारले पनि पड्काउँदा हुन्छ, तर सर्वजनिक जग्गा किन पड्काउनु, किन जिम्माले भनेको छ। पनि घोषणापत्र च्यात्नु सक्दैन, जिटिएको कर्मचारीले घोषणापत्र च्यात्नु सक्दैन, इमिडिएट एक्सन गर्नु। भावनामा बोल्दैछु, कन्सेन्टियस छु र त बोल्दैछु। हेरेर मिडिया अब तपाईँहरूको इन्टरभ्यू छ भनेर मैले लिएरै हिँडेको छु। क्यास पनि छ मेरोमा, नदेखा खालि हो। क्यास देखायो भने चाहिँ अर्कै अब के के आउँछ। अलिकति अधिवक्ता पनि हो म, बुझ्नु भएन, कानुन पढेको हिसाबमा क्यास चाहिँ नदेखाएको। क्यास चाहिँ भने म त्यो मान्छेलाई, एसपी शर्मालाई चाहिँ तुरन्तै पड्काएको हुनुपर्छ गालामा। अरू गऱ्यो भने चाहिँ म जिम्मा लिँदिनँ नि फेरि। मैले के भनेको छु, अरू चिज होइन, पड्काउनु चाहिँ पर्छ। अरविन्द केजरीवालहरूलाई पड्काएको थियो नि, त्यसरी चाहिँ पड्काइदिनुपर्छ। या पान खाएर थुक्दा पनि अझै 50,000 बढाइदिन्छु। मजाले त्यो बबुवालाई पान खाएर मुखमा थुक्यो भने बबुवालाई 1,50,000 म यहाँबाट घोषणा गरेँ। तर एउटा एसपी शर्माले एउटा हाम्रो मेनिफेस्टो अल पार्टीको झन्डा भएको त्यसले देखेको थिएन त्यो बबुवाले? यो अबु के फैजल र यसमा के फरक पर्यो? यो दुईजनै नन एन्टिटीहरू हो।